सरकारी तथ्याङ्क लुकाइन्छ। झन्डै 500 भनौँ न 400 देखि 500 स्क्वायर किलोमिटर एकै ठाउँमा हाम्रो क्षेत्र घटेको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्ययनमा हामीले करिब 1300 स्क्वायर किलोमिटर चाहिँ मेची र महाकालीको नेपालबाट पनि मेचिसक्यो भारतले भनेका छौँ। र सीमाविद र मेरा गुरु बुद्धिनारायण श्रेष्ठले चाहिँ 600 स्क्वायर किलोमिटर जमिन चाहिँ भारतको कब्जामा गइसक्यो अहिलेको नेपालको मेची महाकालीको नेपालबाट भन्नुभएको छ। सबैतिर आफ्नो जमिन प्राप्त गर्नको निमित्त सरकार आफै लागेको छ कि। तर यहाँ चाहिँ विडम्बना के छ भने हामीले यो कुरा उठाइरहेका छौँ, सरकारको भनाइ के छ भने यो कुरा नउठाइदिए हुन्थ्यो। कालापानी हाम्रो भन्ने कुराका निमित्त प्रमाणै खोज्नु पर्दैन। चीनले हङकङ पाउँदा चाहिँ त्यो सम्भव भयो बेलायतबाट, अनि नेपालले चाहिँ दार्जिलिङ फिर्ता लिनको निमित्त, सिक्किम फिर्ता लिनको निमित्त, सिलगढी फिर्ता लिनको निमित्त, कुमाउँ गढवाल फिर्ता लिनको निमित्त नेपालका निम्ति मात्रै असम्भव। एउटा उपनिवेशवाद विरुद्ध लडेको शक्तिले देशले अर्को देशलाई उपनिवेश बनाउने यो कुरा अन्तर्राष्ट्रिय मञ्चमा टेबलमा ल अहिले हाम्रो प्रधानमन्त्री केपी ओलीले नरेन्द्र मोदीसँग चाहिँ एउटा टेबलमा बसेर आँखामा आँखा जुधाएर यो जमिन हाम्रो हो, तपाईँ के भन्नुहुन्छ, अब नेपालमा माग भइसक्यो, यसलाई चाहिँ शान्तिपूर्ण रूपमा समाधान गर्नु पऱ्यो भन्यो भने मोदीसँग के छ? उसले कि यस भन्नु पऱ्यो, जमिन प्राप्त होस्, धन्यवाद, ठिक छ, पाइन्छ। नो भन्यो भने केपी ओलीले वाइ भन्ने बित्तिकै केपी नरेन्द्र मोदीसँग के उत्तर छ उसँग? 1962मा संयुक्त राष्ट्रसङ्घले त्यसको प्रस्ताव नम्बर 1514 हो, एउटा रेजोल्युसन के पास गरेको छ भने संसारभरिका उपनिवेशहरू समाप्त हुनुपर्छ। अब कहीँ पनि उपनिवेश हुनु हुँदैन, न सिक्किम भारतमा रहन्छ, न दार्जिलिङ भारतमा रहन्छ, न चाहिँ कुमाउँ गढवाल रहन्छ। त्यो त हाम्रो। हङकङ फिर्ता हुँदा जनमत सङ्ग्रह भएन, फकल्यान्डमा चाहिँ सेना पठाएर चाहिँ कब्जा गरियो, त्यहाँ जनमत सङ्ग्रह भएन। अनि नेपालले जब आफ्नो भूमि फिर्ता लिने कुरा गर्छ अनि जनमत सङ्ग्रह कुरा आउँछ। राकेश सुद नेपालको राजदूत थिए, उनले चाहिँ मलाई चाहिँ 10 करोड होइन त्योभन्दा बढी पनि ल ओपन चेकै पनि दिउँला, तर तपाईँले मुद्दा छाड्नुहोस् भन्ने कुरा भएको थियो। मैले चाहिँ यो डर, धाक, धम्की, प्रलोभन यी सबैलाई मैले चाहिँ गुल्चेर हिँडेको हुँ। त्यो खानी खन्यो भनेदेखि नेपाल धनी हुन्छ, धनी भएपछि भारतमा लड्नको निमित्त कोही गोर्खाली जाँदैन। त्यस कारणले गोर्खाली सेना पाउनुको निमित्त नेपाललाई गरिब राखिरहनु भारतको बाध्यता हो।
अहिले हामीसँग हुनुहुन्छ फणीन्द्र नेपाल। तपाईहरुले धेरै पटक विभिन्न टेलिभिजन च्यानल, युट्युब च्यानलहरूमा देखिसक्नु भएको छ। उहाँ चाहिँ ग्रेटर नेपालका अभियन्ता भनौँ अथवा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष पनि हुनुहुन्छ। सुगौली सन्धिमा नेपालको भूमि जुन गुमेको थियो त्यो भूमि चाहिँ फिर्ता हुनुपर्छ भनेर चाहिँ उहाँ लामो समयदेखि अभियानमा लाग्नुभएको छ र जसको लागि चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै उहाँले पहल गरिरहनु भएको छ। र नेपालको भूमि किन फिर्ता हुनुपर्छ, के कति भूमि गुमेको थियो र के कस्तो सम्झौता भएको थियो र अन्तर्राष्ट्रिय प्रचलनहरू के कस्ता छन्, यस विषयमा केन्द्रित रहेर आज हामी फणीन्द्र नेपाल दाईसँग कुरा गर्दैछौँ। स्वागत छ दाई हाम्रो म्युजिक डायरी नेपाल च्यानलमा तपाईँलाई।
यहाँ धन्यवाद छ।
अनि अहिले अभियान के भइरहेछ दाई, के गरिरहनु भएको छ आजकल?
अभियान त निरन्तर जारी छ, भेटघाटको क्रम पनि जारी छ। अब सङ्गठन विस्तार गर्ने कुरामा पनि हाम्रो ध्यान जानुपर्छ भन्ने महसुस भएको हुनाले त्यतातर्फ पनि हामी केन्द्रित हुँदै गइरहेछौँ।
यो अभियानमा दाईको प्राय प्राय एक्लै नाम आउँछ। यति ठुलो अभियानमा दाई एक्लै हुनुहुन्छ कि दाईको पछाडि कति मान्छे छन्?
अब कुरा गर्दाखेरि अतिशयोक्ति लाग्ने, नपत्याउने जस्तो लाग्ने हुनसक्छ। अब मेरो पछाडि अब लाखौँको सङ्ख्यामा खास गरी युवाहरू र 40 वर्ष मुनिका मानिसहरू धेरै छन्। तर यो विषय चाहिँ अरूले भन्दाखेरि तपाईँले पनि भन्नुभयो म एक्लै छु भन्ने गरिन्छ, तर म एक्लो छैन। यो प्रत्येक नेपालीको मनमा रहेको गाँठो हो, यो एक किसिमको इतिहासको एउटा नासो पनि हो र यस विषयमा चाहिँ सबै नेपालीको उत्तिकै चासो र उत्सुकता, जिज्ञासा छ। त्यस कारण म एक्लो त छँदै छैन। र तपाईँले अहिले फेसबुकमा, इन्टरनेटहरूमा हेर्नुभयो भने ग्रेटर नेपालसँग सम्बद्ध धेरै सङ्घ संस्थाहरू, व्यक्तिहरूले चाहिँ आफ्नो ढङ्गले धेरै कुराहरू उठाउँदै आउनुभएको छ। त्यसकारण यसको सैद्धान्तिक कुरा अथवा यो कसरी सम्भव छ भन्ने कुरा, अनि अन्तर्राष्ट्रिय नजिरहरू के छन् भन्ने कुरा, नेपाल भारतका सन्दर्भमा र त्यसको इतिहासतिर जाँदाखेरि बेलायत र नेपालको बिचमा कस्तो सन्धि भएको थियो भन्ने कुराका सन्दर्भमा चाहिँ मेरो धेरै लामो अध्ययन र त्यससँग सम्बन्धित पुस्तकहरू पनि मैले प्रकाशित गरेको छु। त्यो आधारमा मानिसहरूले अब मेरो नाम लिने कुरा स्वाभाविक होला, तर के भने मलाई चाहिँ फणीन्द्र नेपाल एक्लो छ भन्ने कुरा कसैले उठायो भने यो खुसी हुने भन्दा पनि मलाई चित्त दुख्ने जस्तो हुन्छ कि, किनभने यो सबै नेपालीको मुद्दा हो। यसमा त के भने म एउटा निमित्तका रूपमा मात्रै अगाडि आइरहेको हो।
यो अभियानमा दाई कहिलेदेखि हुनुहुन्छ?
म व्यक्तिगत रूपमा त अब 25 वर्ष करिब पुग्न लाग्यो मैले यसमा अध्ययन सुरु गरेको। 48 सालमा मैले सबभन्दा पहिले दार्जिलिङलाई नेपालको चिठी भन्ने एउटा चाहिँ सुभाष घिसिङ त्यो बेलामा दार्जिलिङमा हुनुहुन्थ्यो, उहाँ चाहिँ GNLF भन्ने एउटा चाहिँ उहाँले पार्टी बनाउनु भएको थियो, Gorkha National Liberation Front, Gorkha Rastriya Mukti Morcha नेपालीमा। अनि उहाँले चाहिँ एकपटक के कुरा उठाउनु भयो भने यो मेचीबारीको जमिन चाहिँ अहिले इन्डियाको भनेर भनिन्छ, तर इन्डियाले आफ्नो संविधान अनुसार यो इन्डियाको हो भनेर प्रमाणित गर्ने गरी केही पनि गरेको छैन। वास्तवमा यो नेपालको हो, तर नेपालले पनि मागेको छैन र नेपालले पनि नमाग्ने, नेपालले फिर्ता नलिने अनि इन्डियाले पनि संविधान अनुसार आफ्नो सीमामा यसलाई चाहिँ आबद्ध नगर्ने हो भने यो नो म्यान्स ल्यान्ड एक किसिमको चाहिँ कसैको पनि नभएको, इन्डियाको पनि होइन नेपालको पनि होइन, त्यस कारण हामी इन्डिपेन्डेन्ट पनि हुन सक्छौँ भन्ने किसिमको एउटा चाहिँ इन्टरभ्यूमा उहाँले बोल्नुभयो। अनि त्यो कुरा सुनेपछि अनि मैले चाहिँ अब हामीले थाहा पायौँ कि तपाईँले चाहिँ 1950 को सन्धिको धारा 8 अनुसार जसले चाहिँ सुगौली सन्धि रद्द हुन्छ भनेको छ, त्यो आधारमा चाहिँ त्यो जमिन त नेपालको रहेछ। अब तपाईँले चाहिँ इन्डिपेन्डेन्ट बनाउँछु, भारतमा चाहिँ संविधान अनुसार यो भएको छैन, संविधान अनुसार हुनु पऱ्यो भन्ने जुन कुरा गर्नुभएको छ, अब हामीले थाहा पाइसकेपछि यो हामी क्लेम गर्छौँ भनेर मैले एउटा चिठी लेखेको थिएँ। त्यो चिठी चाहिँ उहाँले अङ्ग्रेजीमा, हिन्दीमा, बङ्गालीमा, भारतका धेरै भाषामा अनि भारतको लोकसभा संसदमा सबै सांसदहरूलाई उहाँले वितरण गर्नुभएछ। त्यो न्युजै आएको थियो त्यो बेलामा होइन। अनि त्यस पछाडि चाहिँ म यसमा अलि बढी केन्द्रित हुँदै अनिखेर निरन्तर अब खोजी गर्ने क्रममा कस्तो हुन थाल्यो भने मैले चाहिँ लगातार लेखहरू लेखेँ। अनि मानिसहरूले अब यो विषयमा चाहिँ यो मान्छेको उत्सुकता रहेछ भनेपछि केही सामग्री हामीसँग छ तपाईँलाई दिन्छौँ भनेर पनि दिन आयो कि किन तपाईँलाई दियो भने उपयोग हुन्छ, हामीसँग भएर के भएर भन्ने हिसाबले कतिपय सामग्रीहरू मलाई चाहिँ पाठकहरूले पनि दिन आउनुभएको छ। यसरी म चाहिँ अब यो अध्ययन गर्ने क्रममा थप जिज्ञासा हुँदै आयो अनि अन्तर्राष्ट्रिय नजिर कस्ता छन् भन्ने कुरामा पनि चासो हुँदै गयो। जस्तो हङकङ कसरी फिर्ता भयो, भारतले गोवा कसरी फिर्ता लियो, मकाउ कसरी चाहिँ अब चिनमा फेरि एकीकृत भयो, अनि इस्ट टिमोरको कथा के हो, अनि अन्तर्राष्ट्रिय जगतमा चाहिँ उपनिवेशहरू कसरी बेलायतबाट मुक्त हुँदै गए, फकल्यान्ड टापुमाथि चाहिँ अब बेलायतले किन आक्रमण गरेर त्यो आफूमा मिलायो, त्यसै गरी चाहिँ अब क्रिमियामा रुसले किन जनमत सङ्ग्रहको कुरा उठाएर चाहिँ आफूमा मिलायो। यी अन्तर्राष्ट्रिय नजिरहरूले थप मलाई चाहिँ उत्प्रेरित गर्दै लगे र म चाहिँ अध्ययनमा अलि बढी केन्द्रित हुँदै गएँ।
नेपालको भूमि कहिले कसरी गुमेको थियो र कति भूमि गुमेको छ दाइ?
सुगौली सन्धि हुनुभन्दा अगाडि हामी पूर्वमा टिस्टा नदी, त्योभन्दा पनि पूर्व 70 किलोमिटर पूर्व नगरकट्टा भन्ने ठाउँ छ, त्यहाँदेखि पश्चिममा चाहिँ सतलज नदी छ, त्यो नदी पारी काङ्गडा छ, त्यहाँसम्म हाम्रो भूमि विस्तार भएको थियो र त्यसको क्षेत्रफल चाहिँ 2,04,917 वर्ग किलोमिटर थियो। 1814मा ब्रिटिसहरूले नेपाल विरुद्ध युद्धको घोषणा गरे, जुन ब्रिटिसहरू चाहिँ अहिलेको इन्डिया भन्ने ठाउँमा उपनिवेश कायम गर्दै आइरहेका थिए। उनीहरू उत्तरतिर बढ्दै आए, हामी दक्षिणतिर, हाम्रो सिमाना जोडियो ब्रिटिस इम्पायरको र नेपालको। अनि सिमानामा कचपच हुँदाखेरि अन्त्यमा अब नेपाल शक्तिशाली हुँदै गइरहेको र नेपाललाई नरोक्ने भए भविष्यमा चाहिँ यो क्षेत्रबाट हामीले हात धुनुपर्छ, फर्केर जानुपर्छ भन्ने लागेको हुँदा उनीहरूले नेपाललाई चाहिँ बढ्न नदिनको निमित्त युद्ध घोषणा गरे र युद्ध भयो। त्यो युद्धमा चाहिँ हामी महाकाली पारीको दुईवटा मोर्चामा हार्यौँ। हारे भन्नाले अब पुरै हारेको त होइन, किनभने कतिपय ठाउँमा 1815 को मे 15मा अख्तर लोनी भन्ने उता ब्रिटिस पक्षको सेनापति र यता नेपालमा अमरसिंह थापाको बिचमा एउटा सन्धि भएको छ, त्यसलाई एग्रिमेन्ट भनौँ। अनि त्यसमा चाहिँ के लेखेको छ भने कतिपय ठाउँहरूमा चाहिँ नेपालका सेनाले त्यो क्षेत्र खाली गर्नुपर्नेछ, नेपालका सेना त्यहाँबाट फर्किनुपर्नेछ भन्ने हिसाबका चाहिँ बुँदाहरू छन् के। त्यसको अर्थ के भने पूर्ण रूपमा उनीहरूले जितेको त होइन, तर के भने युद्ध विराम भयो र अमरसिंह थापाले महाकाली पारीको जमिन छाड्न सहमति गरे र हामी चाहिँ अब पश्चिममा हामी महाकालीमा सीमित भयौँ। तर ब्रिटिसहरूले बदनियतपूर्वक फेरि 6 महिनापछि एउटा सन्धिको ड्राफ्ट पठाए, उनीहरूले आफूले सही गरिएर 1815 को डिसेम्बर 2 मा एउटा सन्धि यस्तो पठाए कि उनीहरूले त्यसमा के लेखेको थियो भने महाकाली पारी नेपालको राजाले सम्पर्कै गर्न नपाउने, अनि चुरेदेखि मुनिको सबै तराई नेपालको नहुने, बेलायतलाई छोड्नुपर्ने, अनि मेची पारीको जमिन चाहिँ सबै बेलायती उपनिवेशमा गाभिने, यो कुरा त्यो सन्धिमा लेखेको थियो। र त्यहाँ के थियो भने यो सन्धि जुन हामीले चाहिँ पठाइरहेका छौँ यसमा चाहिँ नेपालले 15 दिनभित्रमा सही गर्नुपर्छ भनेको थियो। अब नहारेको, लडाइँ नै नभएको, हामीले जितेको ठाउँ पनि छाड्नुपर्ने भएको हुँदा त्यति बेलाको दरबारमा चाहिँ छलफल भयो। छलफल हुँदाखेरि मतान्तर भयो। अब नहारेको क्षेत्र छाड्नुपर्ने कुरामा त अब कसले मान्छ र? त्यसो गर्दा गर्दै धेरै समय बित्यो। 15 दिनमा भनेको एक महिनामा भएन, 2 महिनामा भएन, तेस्रो महिनामा बल्ल 93औँ दिनको दिन चाहिँ नेपाली पक्षबाट त्यसमा सही भयो भनेर भनिन्छ। त्यसको आधिकारिक प्रति प्राप्त नभएको, अहिलेसम्म खोज्दाखेरि पनि अब हराइरहेको छ भन्ने कुरा भएको। तर किताबहरूमा चन्द्रशेखर उपाध्याय र गजराज मिश्र जो दरबारका प्रतिनिधि थिए उनीहरूले चाहिँ त्यसमा सही गरेको भन्ने कुरा त्यहाँ देखिन्छ। हामीले छाडिसकेपछि हाम्रो चाहिँ जुन क्षेत्र हो त्यो क्षेत्र हामी मेची र महाकालीमा अब सीमित भइसक्यौँ, तराई हाम्रो थिएन। यसरी चाहिँ 2,04,917 वर्ग किलोमिटर जमिन सुगौली सन्धि हुँदाखेरि हामीसँग थियो, सन्धि हुनुभन्दा अगाडि। अब सन्धि भइसकेपछि हामी चाहिँ 47,181 वर्ग किलोमिटरमा अहिले सीमित छौँ। तर त्यो पनि कति बेला त्यो यो अहिलेको चाहिँ क्षेत्रफल काम भएको भन्नुहुन्छ भने 1816को मार्च 4मा अघि मैले भने नि 93औँ दिनको दिन नेपालले सही गरिदियो राजप्रतिनिधि मार्फत। त्यस पछाडि 1816को डिसेम्बर 8मा बेलायती पक्षबाट एउटा प्रस्ताव आयो कि हामी चाहिँ कोशीदेखि राप्तीसम्मको तराई फिर्ता गरिदिन्छौँ। त्यसलाई चाहिँ नेपालको राजाले दरबारले तत्काल स्वीकार गर्यो। स्वीकार गरेपछि राप्तीसम्म हाम्रो चाहिँ तराई फिर्ता भयो। अनि 1857मा लखनऊतिर ब्रिटिसहरू विरुद्ध सिपाहीहरूले विद्रोह गरेका हुँदा त्यो विद्रोह बढ्दै गएर ब्रिटिसहरूको शासन सत्ता त्यहाँबाट समाप्त हुने सम्भावना बढ्दै गएपछि अनि नेपालको सेनालाई उनीहरूले बोलाए। अब जङ्गबहादुर आफै गए, उनले चाहिँ सेना लिएर गएर त्यहाँको विद्रोहलाई दबाए। त्यो दबाइसकेपछि त्यो अनि ब्रिटिसहरूको शासन सत्ता फेरि त्यहाँ चाहिँ अब सुदृढ भयो। त्यो खुसियालीमा ब्रिटिसहरूले 1860मा भएको जुन सन्धि हो, नेपालसँग भएको सन्धि, जुन चाहिँ अब नयाँ मुलुक फिर्ता पाएको सन्धि, बाँके, बर्दिया, कञ्चनपुर, कैलाली चारवटा जिल्ला हामीले पाएको। अनि बल्ल हामी चाहिँ मेची र महाकाली अहिलेको तराईसहित नेपाल बनेको हो। र धेरै मानिसहरू के भन्छन् भने सुगौली सन्धि नेपाल र अहिले भारतको बिचमा जुन कायम छ त्यो चाहिँ रद्द हुने हो भनेदेखि त नयाँ मुलुक पनि फेरि फिर्ता जान्छ भन्ने कुरा पनि कहिलेकाहीँ गर्छन् क्या। त्यो चाहिँ अध्ययनको कमीले गर्दाखेरि उनीहरूले त्यस्तो प्रतिक्रिया व्यक्त गरेका हुन्। जबकि त्यो सन्धिमा के लेखेको छ भने पहिले यो भूभाग नेपालकै थियो, सुगौली सन्धि हुँदाखेरि नै हामीले पायौँ, ब्रिटिस इम्पायरमा गाभियो। अहिले लडाइँमा सहयोग गरेर हामीलाई चाहिँ उपकार गरेको हुँदा हामी चाहिँ यो जमिन उपहार स्वरूप फर्काइदिन्छौँ भनेको छ, दिन्छौँ भनेको होइन। उनीहरूले हामीलाई दिएको होइन, हामीलाई चाहिँ फर्काइदिएको हो। यसरी हाम्रो जमिन, हाम्रो चाहिँ भूभाग त्यो नयाँ मुलुकको रूपमा रहेको भूभाग चाहिँ फिर्ता भएपछि अनि अहिलेको नेपाल मेची महाकालीको नेपाल बनेको हो, जसको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर भनेर सरकारी तथ्याङ्कमा छ। तर के भने महाकालीको क्षेत्रमा लिम्पियाधुरा अनि कालापानी, लिपुलेक त्यो क्षेत्रमा चाहिँ करिब करिब झन्डै झन्डै अब मिचेको हिसाबमा अब सरकारी तथ्याङ्क लुकाइन्छ, झन्डै 500 भनौँ न 400देखि 500 स्क्वायर किलोमिटर एकै ठाउँमा हाम्रो क्षेत्र घटेको छ। त्यसै गरी अब मेचीदेखि महाकालीसम्म कति ठाउँहरूमा चाहिँ भारतले सीमा मिचेको छ। सुस्तामा नै हेऱ्यो भने कति धेरै भूभाग मिचेको छ। र ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको अध्ययनमा हामीले करिब 1300 स्क्वायर किलोमिटर चाहिँ मेची र महाकालीको नेपालबाट पनि मिचिसक्यो भारतले भनेका छौँ। र सीमाविद र मेरा गुरु बुद्धिनारायण श्रेष्ठले चाहिँ 600 स्क्वायर किलोमिटर जमिन चाहिँ भारतको कब्जामा गइसक्यो अहिलेको नेपालको मेची महाकालीको नेपालबाट भन्नुभएको छ। अब यो 600 हो कि 1300 हो भन्ने कुरा अब त्यो अध्ययनको विषय हो। हामी अब सुगौली सन्धिलाई मान्दै आइरहेका छौँ। तर हामीले चाहिँ 1950को सन्धिको धारा 8 जसले चाहिँ नेपाल र बेलायतका बिचमा भएका तमाम सन्धि सम्झौताहरू चाहिँ अब 1950को जुलाई 31 तारिकमा जुन सन्धि भएको छ यसबाट चाहिँ त्यो पुरानो सन्धि रद्द हुन्छन् भनेको हुनाले सो सन्धि रद्द भयो। नेपालको सिमाना फेरि पनि टिस्टा र सतलजसम्म पुग्यो। त्यो चाहिँ सन्धिमाबाट गुमेको जमिन सन्धिबाटै फिर्ता भयो। किन हामीले पाउन सक्दैनौँ, किन भारतले सन्धिमा सही गरेर जमिन दिएन, त्यो हामीले पाउनुपर्छ भन्ने मागका साथ हामी चाहिँ ग्रेटर नेपाल अभियानलाई अगाडि बढाउँदै आइरहेका छौँ।
तपाईँको ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा यसरी अभियानमा लागिरहेछ। अब बोल्नुपर्ने सरकारी निकाय चुइँक्क बोल्दैन, अनि यो पब्लिकले माग गर्नुपर्ने कि सरकारी स्तरबाट माग गर्नुपर्ने? सरकारले त केही चासो नै राखेको छैन, तपाईँहरू मात्रै अगाडि किन बढ्नु भएको छ?
अन्तर्राष्ट्रिय अभ्यास र अन्तर्राष्ट्रिय नजिर हेऱ्यो भने भारतले गोवा लिने बेलामा 13 घन्टा सैनिक कारवाही गर्यो, यो हाम्रो हो, गोवा के अरे पोर्चुगलको उपनिवेश थियो, हामीले चाहिँ फिर्ता लिनको निमित्त भनेर उनीहरूले सैनिक कारवाही 13 घन्टासम्म लगातार सेनाले आक्रमण गरेर त्यो गोवा भारतमा मिलाएको, सरकार आफै लाग्यो। अब हङकङ फिर्ता लिनको निमित्त चिन सरकार आफै लाग्यो, मकाउ लिन चिन सरकार आफै लाग्यो। इस्ट टिमोरमा चाहिँ उपनिवेशवाद विरुद्ध लडाइँ भयो, त्यहाँका जनताले चाहिँ उनीहरूले आफ्नो जमिन र देश प्राप्त गरे। अब फकल्यान्डमा चाहिँ बेलायतले सेना पठाएर अर्जेन्टिना विरुद्ध आक्रमण गरेर त्यो उसले लियो। युक्रेनमा चाहिँ जुन छेउमा रहेको चाहिँ क्राइमिया हो रुसको, जो पहिले त रुसकै रहेछ, अब त्यो जोग्राफिकल्ली टेक्निकल्ली त्यहाँ रहेको रहेछ, तर के भने धेरै लामो समयसम्म युक्रेनको भाग रहेको हुँदा पछि उसले चाहिँ अब दबाब दिएर त्यो जसरी पनि उसले आफ्नो रुसमा फेरि मिलाएर छाड्यो। भनेपछि तपाईँले जुन प्रश्न गर्नुभयो नि, सबैतिर आफ्नो जमिन प्राप्त गर्नको निमित्त सरकार आफै लागेको छ क्या। तर यहाँ चाहिँ विडम्बना के छ भने हामीले यो कुरा उठाइरहेका छौँ, सरकारको भनाइ के छ भने यो कुरा नउठाइदिए हुन्थ्यो, किन भारतसँग विवाद गर्ने, किन यो अब इतिहासको कुरा कोट्याउने, यो किसिमको प्रवृत्ति देखियो। किनभने अहिले तपाईँलाई म भन्छु, नेपालमा सुगौली सन्धिमा गुमेको जमिन फिर्ता ल्याउनका निमित्त केही अवसरहरू आएका थिए, ती अवसरहरू सरकारले नै गुमाएको छ। 7 सालमा राणाहरूले मागेको मात्रै भएदेखि अहिलेको चाहिँ चटगाउँ बन्दरगाह बङ्गलादेशमा पर्छ, त्यहाँसम्म हामीले पाउँथ्यौँ। ब्रिटिसहरूले चाहिँ हामी बन्दरगाहसहित समुद्रसम्मको बाटोसम्म हामी मिलाइदिएर हामी छाड्छौँ, तपाईँहरू माग्नुहोस् भन्ने कुरा भनेको भन्ने कुरा चाहिँ केही तथ्यहरू छन्। तर के भने एकदम ब्ल्याक एन्ड व्हाइटमा उनीहरूले हामीलाई चाहिँ पत्राचार गरेर तिमीहरू माग भनेको, नेपाल सरकारले विधिवत रूपमा चाहिँ हामी लिँदैनौँ भनेको त्यस्तो पत्र छैन। तर के भने ऐतिहासिक तथ्यहरू दलले इतिहासकारहरूले उल्लेख गरेका छन्। उनीहरूले चाहिँ यदि नेपालको सरकारले चाहेको भए अहिलेको बङ्गलादेशको करिब करिब आधा भाग जति चाहिँ त्यो नेपालमा त्यति बेलै प्राप्त हुन्थ्यो र हामी समुद्रसम्म पुग्थ्यौँ र हामी दक्षिण एसियामा एउटा पावरफुल नेसनको रूपमा स्थापित हुन्थ्यौँ।
हाम्रा शासकहरू डराएका हुन् कि अथवा चाहिँ देशप्रति माया नै नभएको हो कि के हो त? यो कसरी बुझ्नु भएको छ? उनीहरू नबोल्नुको पछाडि कारण के होला?
अब देशको माया छैन भनेर आरोप त नलगाउँ, तर के पनि देशको माया छ भनेर प्रमाणित पनि उहाँहरूले गर्न सक्नु भएन। अब 7 सालको कुरा गर्ने हो भने राणाहरूको पैसा इन्डियन ब्याङ्कमा थियो थिएन, तर उनीहरू चाहिँ अब लोभी भएको हुँदा अब पैसा हाम्रो रोकिदिन्छ, इन्डियामा छ र भोलि चाहिँ अब इन्डियाकै बन्दरगाह प्रयोग गर्नुपर्छ, त्यस कारणले हामी दुःख पाउँछौँ भनेर चाहिँ छोटो दृष्टिकोण राखेर उनीहरूले त्यो जमिन अब लिएनन्। त्यसै गरी अब 7 सालमा अवसर गुम्यो। अब 17 सालमा चाहिँ अब पञ्चायत व्यवस्था आयो, राजा महेन्द्रको चाहिँ शासन थियो त्यो बेलामा। यदि उनले चाहेको भए अब त्यो बेला एउटा चाहिँ बन्द किसिमको राजनीति थियो, चिनसँग सम्बन्ध राम्रो थियो अनि उपनिवेशहरू धमाधम ढल्दै थिए, त्यस कारण हामी हाम्रो भूभाग फिर्ता लिन्छौँ भन्ने अवसर एउटा थियो, त्यो पनि त्यसै गुम्यो। र अब 46 सालमा बहुदलीय व्यवस्थाका निम्ति आन्दोलन भयो, 47 सालमा बहुदलीय व्यवस्था स्थापित भयो, त्यति बेला पनि हामी त्यो फिर्ता लिन्छौँ भन्ने कुरा गर्न सक्थे, त्यो गरेनन्। 62 सालमा आन्दोलन भयो, 63 सालमा आन्दोलन भयो अनि एक किसिमको चाहिँ अब नयाँ ढङ्गले भनौँ न अब लोकतन्त्र आयो, गणतन्त्र पनि स्थापित भयो। अब यस बेला पनि हामीले चाहिँ भारतसँग चाहिँ कुरा उठाएको भए भारतलाई अप्ठ्यारो थियो। तर सरकारी तहबाट अब ग्रेटर नेपालको कुरा त तपाईँले अब धेरै टाढाको कुरा गर्नुभयो, सरकारको चाहिँ रवैया उसको दृष्टिकोण हेर्दाखेरि यहाँसम्म कि अब कालापानी हाम्रो भन्ने कुराका सयौँ प्रमाण छन्। कालापानी हाम्रो भन्ने कुराका निमित्त प्रमाणै खोज्नु पर्दैन। जसरी सूर्य उज्यालो छ भन्ने कुराको प्रमाण के हो भन्यो भने सूर्य आफै हो नि। कालापानी हाम्रो हो भन्ने कुराको प्रमाण महाकाली नदी हो। महाकाली नदीदेखि पश्चिमतर्फको जमिनमा नेपालको राजाले सम्पर्क गर्न नपाउने भनेको छ, अनि महाकालीदेखि पूर्वको जमिन सबै नेपालको हो। तर महाकालीदेखि पूर्वको चाहिँ अब लिम्पियाधुरादेखि तल कुटी, नाभि, गुन्जी लगायतका क्षेत्रहरूमा अहिले चाहिँ भारतीय सेनाको चाहिँ उपस्थिति छ। कालापानीमा बङ्कर राखेर चाहिँ उनीहरू बसेका छन्। अब उनीहरू बिस्तारै पूर्वतर्फ बढ्दै गइरहेका छन्। अब लिपुलेक चाहिँ हाम्रो हो भनेर चाहिँ 2015 सालमा मे 15 चाहिँ भारतको प्रधानमन्त्री अहिलेकै नरेन्द्र मोदी चीन जाँदाखेरि चीनको प्रधानमन्त्रीसँग चाहिँ जुन संयुक्त प्रेस विज्ञप्ति निक्लिन्छ त्यसमा चाहिँ नेपालको जुन लिपुलेक हो त्यो लिपुलेकलाई भारतले आफ्नो भनेर चाहिँ लिपुलेक मार्फत भारत र चीनले अन्तर्राष्ट्रिय एउटा व्यापार नाकाको रूपमा त्यसलाई विकसित गर्ने भनेर प्रस्तुत गरियो। त्यसको विरोध गर्नुपर्ने ठाउँमा अहिलेसम्म सरकारले औपचारिक रूपमा चीनसँग पनि चाहिँ त्यो औपचारिक एउटा विरोधको पत्र पठाउन सकेको छैन। हामी यसरी चाहिँ आफ्नै भूभाग मेची र महाकालीको भूभाग त मेचिँदाखेरि कुरा उठाउँदैनौँ भने अब ग्रेटर नेपालको मुद्दा यो सरकारले उठाउने सक्ने सम्भावना त देखिँदैन। अस्ति भर्खरै चाहिँ हाम्रो प्रधानमन्त्री बेलायत पुगेर आउनुभयो। बेलायत जानुभन्दा एक दिन अगाडि मैले चाहिँ प्रधानमन्त्री कार्यालयमा ग्रेटर नेपाल राष्ट्रबादि मोर्चाको तर्फबाट एउटा ज्ञापन पत्र बुझाएको थिएँ कि तपाईँले सुगौली सन्धिको मूल कपी हराइरहेको छ भनिएको छ, त्यो त्यहाँ फिर्ता माग्नुहोस् अथवा त्यहाँको आधिकारिक एउटा चाहिँ फोटोकपी बेलायतको चाहिँ त्यो स्टाम्प लगाएको लिएर आउनुहोस् र चाहिँ बेलायतको के अरे बेलायतबाटै तपाईँले सुगौली सन्धिको नक्सा पनि अहिले उपलब्ध छैन त्यति बेलाको नेपालको ग्रेटर नेपालको भन्ने कुरा आइरहेछ, त्यो नक्सा पनि ल्याउनुहोस् भनेर चाहिँ हामीले उहाँलाई चाहिँ ज्ञापन पत्र बुझायौँ। हाम्रो कुरा उहाँले सुन्नु भएन। तर के भने यो हाम्रो कुरा होइन, यो तमाम नेपालीको कुरा हो र यो नेपालको राष्ट्रियता, सार्वभौमसत्ता र एकताको कुरा हो। त्यसमा पनि सरकार निरन्तर चुकिरहेको छ।
अनि यो सम्भव छ त दाइ? यो असम्भव जस्तो कुरामा पछि लागिराख्नु भएको छ। कति मान्छेले त यो चर्चामा आइराख्ने यो प्रोपोगन्डा मात्रै हो पनि भन्छन्, के भन्नुहुन्छ यो विषयमा?
हेर्नुहोस्, भन्नको मुख कसरी थुन्न सक्दैन। म चाहिँ ग्रेटर नेपालमा लागेर धेरै अवसरहरू, धेरै फाइदाहरू मैले प्राप्त गर्ने अवस्था थियो। ती सम्पूर्ण कुरालाई लत्याएर मैले चाहिँ निरन्तर यो विषयमा आफूलाई लगाइरहेको छु। र तपाईँले भन्नुभयो असम्भव, असम्भव त एउटा भनाइ छ, असम्भव चाहिँ मूर्खहरूको शब्दकोशमा मात्रै पाइन्छ, अन्त चाहिँ पाइँदैन। नगरुन्जेलसम्म सबै कुरा असम्भव छ। यही ग्रेटर नेपालकै कुरा पनि भन्नुहुन्छ भने आज तपाईँ मसम्म मेरो घरमा म बसेको ठाउँमा आइपुग्नु हुने थिएन, आउनु हुने थिएन, यदि यो यसलाई चाहिँ निरन्तर हामीले नउठाएको भए। हामीले यो कुरा उठायौँ, राष्ट्रिय रूपमा उठायौँ, अन्तर्राष्ट्रिय रूपमा उठायौँ। जेनेभामा गएर चाहिँ भारतले सिमाना मिचेको छ, 60,000 वर्ग किलोमिटर जमिन अहिले पनि हाम्रो जमिन चाहिँ भारतको कब्जामा छ हामीले भन्यौँ।
अब चीनमा चाहिँ बेजिङमा अस्ति भर्खरै एसियाली मुलुकहरूको एउटा सम्मेलन, त्यसमा अरू विश्वका मानिसहरू पनि आएका थिए, 121 मुलुकका प्रतिनिधिहरू पनि थिए। त्यहाँ पनि गएर चाहिँ भारतले सिमाना मिचिराखेको छ। हाम्रो चाहिँ 60,000 स्क्वायर किलोमिटर जमिन चाहिँ उसको कब्जामा छ। यो चाहिँ जबसम्म यो मुक्त हुँदैन तबसम्म पोलिटिकल एडभान्समेन्ट भन्ने कुरा चाहिँ चीनले जुन कल्पना गरेको छ त्यो सम्भव छैन। हामीले यसरी भन्दै आइरहेका छौँ र यो कुरा त अब यसलाई सम्भव गर्ने दिशामा हामीले यात्रा अगाडि बढाएको हो नि त। अनि चीनले हङकङ पाउँदा चाहिँ त्यो सम्भव भयो बेलायतबाट। अनि नेपालले चाहिँ दार्जिलिङ फिर्ता लिनको निमित्त, सिक्किम फिर्ता लिनको निमित्त, सिलगढी फिर्ता लिनको निमित्त, कुमाउँ गढवाल फिर्ता लिनको निमित्त नेपालका निम्ति मात्रै असम्भव।
त्यो त सरकारले भन्नु पऱ्यो नि त, सरकारले पहल गर्नु पऱ्यो, सरकारले वास्तै गरेको छैन। दिनदहाडै तपाईँको चाहिँ सिमानामा नेपालीहरू कुटिएका छन्, लुटिएका छन्, हतियारसहितका चाहिँ वर्दीका चाहिँ उनीहरूका प्रहरीहरू, सेनाहरू नेपाल प्रवेश गर्छन्, हामीलाई थाहै छैन यहाँ त भन्छन्। अब अरू देशमा त यसरी पस्ने हिम्मत गर्दैनन्, त्यो हिम्मत नेपालमा मात्रै गर्छन्। अनि सरकार चुप्प लागेर बसेको छ। एउटा पब्लिकले, एउटा पब्लिकको एउटा मोर्चाले प्रयास गर्दैमा यति ठुलो चाहिँ तपाईँको भूभाग जस्तो कुरो, देशको सिमाना जस्तो कुरो, यति ठुलो चाहिँ क्षेत्रफलको कुरो यो फिर्ता कसरी हुन्छ, कसरी पत्याउने, अलिकति पोइन्ट वाइज भनिदिनु।
यो तपाईँले हाम्रो परिस्थिति, हाम्रो चाहिँ यहाँको रियालिटीलाई हेरेर तपाईँले जुन प्रश्न गर्नुभयो त्यो केही मात्रामा ठिक पनि छ। तर तपाईँले चाहिँ भारतको नर्थ इस्टमा हेर्नुभयो भने आसाममा होस् अथवा चाहिँ बोडोल्यान्डमा होस् अथवा नागाल्यान्डमा होस् अथवा अरुणाचल प्रदेशमा होस्, जुन नर्थ इस्ट 7वटा स्टेटहरू छन् त्यहाँ निरन्तर यो स्वतन्त्रताका निमित्त आन्दोलन चलिरहेको छ। तपाईँले सुन्नुभएको छ उल्फा भनेर। अब कहिले पनि भारतको सरकारसँग निरन्तर उनीहरू लडाइँमा चाहिँ लडिरहेछन्, गइरहेछन्। र अहिले चाहिँ नेपालको सरकारले यो कुरा उठाइराखेको छैन। तर तपाईँहरू जस्ता पत्रकारले नेपालको परराष्ट्र मन्त्रीलाई, नेपालको चाहिँ प्रधानमन्त्रीलाई नै गएर चाहिँ यी कुरा उठिरहेका छन् बाहिर, तपाईँहरू के भन्नुहुन्छ भनेर चाहिँ प्रश्न सोध्ने हिम्मत चाहिँ नेपालका पत्रकारले पनि गरिदिनु पर्यो। त्यति बेला नेपालको प्रधानमन्त्रीले सुगौली सन्धिमा गएको जमिन अब हामी फिर्ता लिँदैनौँ भन्नुभयो भने अनि नयाँ बहस सुरु हुन्छ, उहाँले कुन आधारमा भन्नुभयो। जस्तो अहिले एउटा कुरा के उठिरहेको छ भने अब सुगौली सन्धिमा गुमेको जमिन चाहिँ भारतलाई छाडिदिने, त्यो छाड्नको निमित्त अब नेपालको संसदले अब 2/3 मेजोरिटीले त्यो कुरा पास गर्नुपर्छ। अब त्यहाँ कुन चाहिँ सांसदले यो कुरा उठाउला कि ल त्यो जमिन चाहिँ हामी भारतलाई छाडौँ भनेर, त्यो त हाम्रो हो। किनभने भारतले लडेर अब त्यो भारतीय भूभाग थियो भने पो आज चाहिँ ल उपनिवेश अन्त्य भइसक्यो, हामीले पनि छाडौँ भन्ने कुरा हुन्थ्यो। हामीले त अहिले भइरहेको बङ्गाल, अहिले भइरहेको चाहिँ अब पन्जाब, हिमाचल प्रदेश अनि उत्तर प्रदेश, बिहार, यिनीहरूसँग लडेर त्यहीँको चाहिँ स्थानीय सेनासँग चाहिँ हामीले हारेर चाहिँ छोडेको भए पो ल हामीले हारिसकेको कुरा अहिले आएर कहाँ उठाउन पाइन्छ भन्नुहुन्थ्यो। हामीले त सात समुद्र पारीको ब्रिटिसहरू जो चाहिँ भारतीय क्षेत्रमा उपनिवेश कायम गर्न एकपछि अर्को गर्दै अगाडि आइरहेका थिए, उनीहरूसँग गरेको सन्धि हो।
ब्रिटिससँग गरेको सम्झौता ब्रिटिस गइसकिसकेपछि त्यसको औचित्य छैन, होइन त?
अब ब्रिटिससँग गरेको सम्झौता भारतसँग लागू हुन्छ त? उसैले भनिसक्यो त, हामी चाहिँ नेपाल र भारत हामी दुईवटा मुलुक, बेलायतसँग नेपालले गरेका सम्झौता जति पनि छन् ती सबै रद्द हुन्छन्, त्यसलाई हामी मान्दैनौँ भनेर त नेपाल र भारतले नै सही गरिसक्यो त। अनि सही गर्ने अनि नमान्ने, भारतको पक्षमा भयो भने अक्षरशः पालना हुनुपर्ने, धारा 6 र 7 अनुसार नेपालको सिमानाभित्र छिरेर जहाँसुकै इन्डियन घुम्न पाउने त्यो पालना हुने, अनि उनीहरूले चाहिँ नेपालको विकासका कार्यक्रमहरूमा चाहिँ ठेक्का लिने कुरामा उनीहरूलाई प्राथमिकता दिनुपर्ने, त्यो कुरा लागू हुने। अनि नेपालले चाहिँ चिनबाट हतियार ल्यायो भने चाहिँ भारतलाई सोध्नुपर्नेछ, भारतको सम्पर्क गरेर ल्याउनु पर्नेछ भनेको भरमा चाहिँ अब चिनको बाटो भएर ल्याउँदाखेरि पनि हामीलाई दुःख दिने नाकाबन्दी लगाउने, अनि उसको पक्षमा हुने बित्तिकै सबै अक्षरशः पालना हुने, अनि हाम्रो पक्षमा हुन लाग्यो भने चाहिँ त्यो नमान्ने। धारा 8 हाम्रो पक्षमा छ, किन नेपाल सरकार बोल्दैन? नेपाल सरकारले भन्नु पऱ्यो नि त धारा 8मा त्यो कुरा छैन भन्नु पऱ्यो, त्यो होइन भन्नु पऱ्यो, हामी फिर्ता लिँदैनौँ भन्नु पऱ्यो। कुरा चाहिँ भन्न नसक्ने, डराउने। नेपाली जनतासँग पनि भन्नु पऱ्यो नि त हामी अब लिँदैनौँ।
किन बोल्दैन त दाइ? यो दाइलाई कस्तो लाग्छ, सरकार किन बोल्दैन यो विषयमा?
डर र प्रलोभन
अनि कसरी हाम्रो अभियान कसरी सफल हुन्छ त?
होइन। हामीले एउटा कुरा म तपाईँलाई के निवेदन गर्छु भने ग्रेटर नेपाल राष्ट्रबादि मोर्चा बा हामी ग्रेटर नेपाल चाहने शक्तिहरू जो चाहिँ अहिले चाहिँ विभिन्न समूहमा आफ्नो आफ्नो ढङ्गले र नेटवर्किङको हिसाबले पनि मानिसहरूले ग्रेटर नेपालमा काम गरिरहनु भएको छ, यसको प्रचार प्रसार गरिरहनु भएको छ। र हामीले भन्दैमा भारतले चाहिँ त्यो जमिन फिर्ता गर्छ भनेर हामी लागेको होइन कि हामी चाहिँ एउटा चाहिँ पिपुल अवेर, जनतालाई चाहिँ सचेत गराउने, अर्को चाहिँ ती जनता उठेर सरकारलाई बाध्य पार्ने कि यो कुरा के हो त, ल भारतसँग वार्ता गर्नलाई तपाईँहरूलाई केले रोक्यो, किन वार्ता गर्नुहुन्न भन्ने कुरा त बिस्तारै तपाईँले हेर्दै गर्नुहोस्। अब राष्ट्रिय रूपबाट अन्तर्राष्ट्रियकरण त यो भइसक्यो नि त। भोलि हामी अन्तर्राष्ट्रिय मञ्चमा अरू अन्तर्राष्ट्रिय मञ्च पनि हामी खोज्छौँ।
जहाँ जहाँ अवसर पाउँछौँ हामी त्यहाँ पुग्छौँ र त्यसले के गर्छ भने भारतलाई पनि अप्ठ्यारोमा पार्छ। जस्तो कि मैले चाहिँ जेनेभामा गएर बोलेँ कि 90 वर्ष ब्रिटिस उपनिवेशवाद विरुद्ध भारतका नेताहरू लडे, महात्मा गान्धी लडे भने आफू चाहिँ उपनिवेशवाद विरुद्ध लड्ने अनि अर्काको जमिन चाहिँ उपनिवेश बनाउने, एउटा उपनिवेशवाद विरुद्ध लडेको शक्तिले देशले अर्को देशलाई उपनिवेश बनाउने, यो कुरा अन्तर्राष्ट्रिय मञ्चमा टेबलमा ल अहिले हाम्रो प्रधानमन्त्री केपी ओलीले नरेन्द्र मोदीसँग चाहिँ एउटा टेबलमा बसेर आँखामा आँखा जुधाएर यो जमिन हाम्रो हो, तपाईँ के भन्नुहुन्छ, अब नेपालमा माग भइसक्यो, यसलाई चाहिँ शान्तिपूर्ण रूपमा समाधान गर्नु पऱ्यो भन्यो भने मोदीसँग के छ? उसले कि यस भन्नु पऱ्यो, जमिन प्राप्त होस्, धन्यवाद, ठिक छ, पाइन्छ। नो भन्यो भने केपी ओलीले वाइ भन्ने बित्तिकै केपी नरेन्द्र मोदीसँग के उत्तर छ उसँग? उसले के सेना प्रयोग गर्छु भन्ने? संयुक्त राष्ट्रसङ्घ छैन, छिमेकमा चीन छैन, अरू विश्वका शक्ति राष्ट्रहरू छैनन्। यी उपनिवेश कायम भइरहँदाखेरि चाहिँ जुन भारतको भूभागै होइन त्यसमा भारतले धेरै दिनसम्म टिकाएर राख्ने भन्ने कुरा छैन। तर हामी नै कमजोर भयौँ, हाम्रै सरकार बोल्दैन, हाम्रै सरकार चाहिँ लोभमा फसेको छ। लोभमा भन्नाले अब चाहिँ यो कुरा नउठाऊ, तिमीहरूलाई आवश्यक पर्दा पैसा दिन्छौँ, पार्टीलाई सहयोग गर्छौँ, त्यही त भइरहेको छ नि। यहाँ चाहिँ भारतले चाहिँ पार्टीहरूलाई चाहिँ पैसा दिन्छ, सहयोग गर्छ चुनावमा, कसलाई जिताउनु परेको छ। तपाईँ भुटानमा हेर्नुहोस्, भारतले जुन पार्टीलाई सहयोग गर्न चाह्यो, जसले राष्ट्रवादी काममा अलिकति पाइला अगाडि बढायो उसलाई चाहिँ हटाएर चाहिँ अर्को पार्टीलाई ठ्याक्कै ल्याइन्छ। अनि बाहिर समाचारमा के आउँछ, भारत विरुद्ध त्यो पार्टी जान लागेको हुनाले अनि त्यसको विरुद्धमा चाहिँ अर्को पार्टी उठाइयो। त यस्तो अवस्था छ भने नेपालका पार्टीहरूले जसरी नेपालको संविधान 2072 सालमा लागू गर्दाखेरि अब अहिलेको चाहिँ वर्तमान जुन भारतको विदेश मन्त्री हुन् उनी चाहिँ विदेश सचिवको रूपमा यहाँ त्यो रोक्न लागेका थिए तर मानेनन्, होइन। त्यसै गरी चाहिँ नेपालको जमिन पाउनको निमित्त पनि सबै पार्टी एक भएर चाहिँ माग्ने हो भने भारतको केही पनि लाग्दैन। जब नेपालका नेताहरूले पाउने प्रयास गर्छन्, जसरी नेपालको संविधान 2072मा जारी गर्दाखेरि उनीहरू एक भएका थिए, नेपालको जमिन पाउने कुरामा पनि एक हुने बित्तिकै भारतले फिर्ता नगरिकन सुखै छैन क्या। यो अन्तर्राष्ट्रिय अभ्यास। फेरि अर्को एउटा कुरा के भने 1962मा संयुक्त राष्ट्रसङ्घले त्यसको प्रस्ताव नम्बर 1514 हो, एउटा रेजोल्युसन के पास गरेको छ भने संसारभरिका उपनिवेशहरू समाप्त हुनुपर्छ, अब कहीँ पनि उपनिवेश हुनु हुँदैन। अनि नेपाल पनि संयुक्त राष्ट्रसङ्घको सदस्य हो, भारत पनि हो। अनि दुईवटा मुलुकले संयुक्त राष्ट्रसङ्घको धारणा विपरीत, उसको चाहिँ घोषणा विपरीत व्यवहार गरिरहेछन्। त्यो विषयमा नेपाल सरकारले बोल्न सक्छ, यस्तो भइसकेको थियो, अब यसलाई सच्याउँ भनेर जान सक्छ। तर के भने यहाँ त कुरा गर्दाखेरि नै भारतले भोलि नै सेना पठाएर चाहिँ कब्जा गरिहाल्छ भनेर यस्तो डर राखिन्छ कि। यहाँ नुन तेलको कुरा गरिन्छ त भारतबाट किनिन्छ भने चिनबाट किनिन्छ। अब तेस्रो नाका, तेस्रो विश्वमा पनि हामी चाहिँ चिनका बन्दरगाह मार्फत जान सक्छौँ, हामी त्यहाँबाट नुन तेल ल्याउन सक्छौँ। हामी एउटा चाहिँ राष्ट्रियतालाई हामी नुन तेलसँग दाँजेर सङ्कुचित भएर बसिरहेका छौँ। यो डरबाट मुक्ति पाएको दिन ग्रेटर नेपाल सम्भव छ।
दाइ चाहिँ नेपाली भूमि गुमेको कुरा गरिरहनु भएको छ ग्रेटर नेपालको। अब दार्जिलिङतिर गोर्खाल्यान्ड भनेर चाहिँ लामो समयदेखि आन्दोलन गर्दै फेरि असफल हुँदै मान्छे मारिँदै दुःख पाउँदै भइरहेको छ। यो गोर्खाल्यान्डको कुरो के हो दाइ, यसलाई कसरी हेर्नु भएको छ दाइले?
गोर्खाल्यान्ड चाहने त्यहाँका पार्टीहरूले बङ्गालबाट हामीले मुक्ति पाउनु पर्यो र नेपाली भाषी क्षेत्र चाहिँ गोर्खाल्यान्डको रूपमा एउटा स्टेट हुनु पर्यो भन्ने माग पुरानो हो। यसमा मेरो अवधारणा चाहिँ के हो भने राणाकालमा त्यहाँबाट चाहिँ दार्जिलिङबाट डम्बरसिंह गुरुङको नेतृत्वमा 3 सदस्यीय एउटा प्रतिनिधिमण्डल नेपाल आएको थियो। उनीहरूले ज्ञापन पत्र पनि बुझाएर गए। उनीहरूको भनाइ के थियो भने अब ब्रिटिसहरू छोडेर जाँदैछन्, हामी चाहिँ दार्जिलिङ चाहिँ नेपालमा मिल्न चाहन्छ, तपाईँहरूले आफ्नो प्रयास सुरु गर्नु पर्यो र त्यो एकीकरणको कुरा अगाडि बढाउनु पर्यो भनेर उनीहरूले मेमोरेन्डम लिएर आए। कुरा भयो। कुरा हुँदाखेरि त्यसलाई चाहिँ ल ठिक छ, सकारात्मक कुरा हो, तर हामी छलफल गरेर चाहिँ तपाईँहरूलाई जवाफ दिन्छौँ भनियो, तर जवाफ गएन। नगएपछि त्यहाँ अब दार्जिलिङ फेरि भारतमै रह्यो, किनभने ब्रिटिसहरू त जान लागेका थिए। तर एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने दार्जिलिङ चाहिँ कसको त अब भन्ने जुन सन्दर्भ छ नि, प्रश्न छ, पाकिस्तान र इन्डिया छुट्याउँदाखेरि चाहिँ त्यो अब सर्वे भएको छ क्या त्यहाँ, यही क्षेत्र चाहिँ यहाँदेखि यहाँसम्म चाहिँ अथवा भनौँ न पन्जाब चाहिँ अब इन्डियामा पनि छ, उता पाकिस्तानपट्टि पनि छ, अनि त्यसै गरी काश्मीर अहिले चाहिँ अब यता इन्डियापट्टि पनि छ, उता पाकिस्तानपट्टि पनि छ। त्यस्ता केही क्षेत्रहरू छन् जो सिमाना जोडिएको। अनि कहाँदेखि कहाँसम्म त भन्ने कुरामा सर्वे हुँदाखेरि चाहिँ जब दार्जिलिङमा हामी आइपुग्यौँ, त्यो सर्वेयरले भनेको छ दार्जिलिङलाई पूर्वी पाकिस्तानमा राख्ने कि इन्डियामा राख्ने भन्ने कुरा चाहिँ कुनै निर्णय नगरिकन हामीले छाडिदियौँ। त्यही भएर चाहिँ इन्डिया इन्डिपेन्डेन्स जुन अगस्त 15 भयो, 14मा त पाकिस्तान बनिसकेको थियो। पाकिस्तानले चाहिँ दार्जिलिङमा झन्डा फहरायो, आफ्नो झन्डा भन्ने कुरा इतिहासमा पढ्न पाइन्छ। त्यहाँका नेता सुभाष घिसिङले पनि 6-7 दिनसम्म चाहिँ दार्जिलिङमा पाकिस्तानको झन्डा फहरायो।
र पछि थाहा पायो इन्डियाले कि यो चाहिँ भूभाग पूर्वी पाकिस्तानको भयो भने त हामी त आसामतिर जान पाउँदैनौँ भनेर उसले तुरुन्तै फेरि झन्डा हटायो र त्यसको विरोध चाहिँ पूर्वी पाकिस्तानले त्यहाँ गर्न सकेन भन्ने कुरा इतिहासमा पढ्न पाइन्छ। अहिले तपाईँले जुन कुरा भन्नुभयो, अब उता दार्जिलिङमा गोर्खाल्यान्ड मागिँदैछ, यता गोर्खा हामी ग्रेटर नेपालको कुरा गर्दैछौँ। गोर्खाल्यान्ड के हो भन्ने कुरा गर्दाखेरि चाहिँ उहाँहरूले एउटा कुरा चाहिँ मैले चाहिँ सुभाष घिसिङसँग पटक पटक भेटेको थिएँ। उहाँलाई मैले के भनेको थिएँ भने कमसेकम तपाईँहरू नेपाली भाषी क्षेत्र आसामसम्म कहाँसम्म पाउनुहुन्छ त्यो आफ्नो कुरा भयो, तर तपाईँहरूले कम्तीमा पनि सुगौली सन्धिमा हामीले गुमाएको क्षेत्र मेची पारी, अहिले बङ्गलादेशमा दुईवटा जिल्ला छन्, दिनाजपुर र रङ्गपुर, त्यो समेत जति पनि क्षेत्र सुगौली सन्धिमा ब्रिटिसलाई हामीले छाड्नु परेको थियो त्यो क्षेत्र चाहिँ तपाईँहरूले क्लेम गर्नुहोस् न भनेर मैले भनेको थिएँ। तर त्यतापट्टि घिसिङकै पालामा पनि त्यो निर्णायक माग भएको छैन। अहिले पनि नेताहरूले चाहिँ अब कहाँसम्म भन्ने कुरा चाहिँ कमसेकम सुगौली सन्धिमा नेपालले छाडेको भूभाग जति सबै र अरू चाहिँ नेपाली भाषी क्षेत्र जुन अझै पूर्वपट्टि बढ्दाखेरि के छ त्यो उहाँहरूले जान्ने कुरा भयो, त्यति माग्नुहोस् भन्ने कुरा मैले गर्दै आएको हुँ। तर हाम्रो कुरा चाहिँ के हो भने ग्रेटर नेपाल राष्ट्रबादि मोर्चा अथवा ग्रेटर नेपाल चाहनेहरूका लागि चाहिँ अहिले भारतको कब्जामा रहेको हुँदा, भारतको उपनिवेशमा रहेको हुँदा बङ्गालबाट छुट्टिएर गोर्खाल्यान्ड एउटा प्रान्त बन्नु त्यसका निमित्त हामी विरोध गर्दैनौँ। तर हाम्रो मूल उद्देश्य भनेको त त्यो क्षेत्र नै ग्रेटर नेपालको क्षेत्र हो नि त, integral part of Greater Nepal हो नि त दार्जिलिङ यता सिक्किम सिलगढी अनि महाकाली पारी चाहिँ कुमाउँ गढवाल। किनभने हामी ग्रेटर नेपाल राष्ट्रबादि मोर्चाले वा ग्रेटर नेपाल चाहने हामीहरू चाहिँ भारतमा गोर्खाल्यान्ड बनोस् भन्ने कुराका निमित्त हामी सङ्घर्ष गर्दैनौँ, किन त्यो त्यहाँका स्थानीय जनताको प्रश्न हो। तर के भने उहाँहरूले ग्रेटर नेपाल मागिरहेको सन्दर्भमा उहाँहरूले चाहिँ बङ्गालबाट छुट्टिएर गोर्खाल्यान्ड पाउनुभयो भने हामी के भन्छौँ भने त्यो ग्रेटर नेपाल पाउने दिशामा एक चरणको काम पुरा भयो, भोलि सिधै त्यहाँको चाहिँ गोर्खाल्यान्ड स्टेट चाहिँ ग्रेटर नेपालमा मिल्ने हो, सिक्किम स्टेट चाहिँ नेपालमा मिल्ने हो कि त्यो भोलि नेपालले क्लेम गरेर अब अन्तर्राष्ट्रिय मञ्चमा कुरा उठाइसकेपछि न सिक्किम भारतमा रहन्छ, न दार्जिलिङ भारतमा रहन्छ, न चाहिँ कुमाउँ गढवाल रहन्छ। त्यो त हाम्रो भोलि हामीले प्राप्त गरिसकेपछि त्यहाँका जनताले चाहिँ इन्डिपेन्डेन्टली रहन चाहन्छन् कि अब हामी चाहिँ इन्डियामै रहन्छौँ भन्ने कुरामा चाहिँ जोडबल रहन्छ कि त्यो हामीले प्राप्त गरिसकेपछि सुगौली सन्धिमा गएको जमिन हामीले पाइसकेपछि हाम्रो अधिकार र कब्जामा आइसकेपछि हामीमा एकीकृत भइसकेपछिको कुरा हो। यहाँ अहिले नै जनमत सङ्ग्रह हुनुपर्छ भन्ने कुरामा त्यो एकदम त्यो चाहिँ वाहियात प्रश्न हो। त्यो गोवामा चाहिँ 13 घन्टा सैनिक कारवाही गर्ने, गोवाका जनतामा चाहिँ किन के अरे जनमत सङ्ग्रहको कुरा नगरेको? हङकङ फिर्ता हुँदा जनमत सङ्ग्रह भएन, फकल्यान्डमा चाहिँ सेना पठाएर चाहिँ कब्जा गरियो, त्यहाँ जनमत सङ्ग्रह भएन। अनि नेपालले जब आफ्नो भूमि फिर्ता लिने कुरा गर्छ अनि जनमत सङ्ग्रहको कुरा आउँछ। सुभाष घिसिङको पालामा 1980को दशकमा त्यहाँ चाहिँ 1300 मान्छे मारिए गोर्खाल्यान्ड पाउनको निमित्त। त्यो पछि चाहिँ DGHC, Darjeeling Gorkha Hill Council, Darjeeling Gorkha Parbatya Parishad भन्ने एउटा एडमिनिस्ट्रेटिभ युनिट बनेर त्यो टुङ्गियो। त्यसको पहिलो चेयरम्यान चाहिँ सुभाष घिसिङ हुनुहुन्थ्यो। त्यो जुन युनिट प्राप्त भयो त्यो युनिट प्राप्त गर्ने कुरा पनि एक किसिमले भन्यो भने इलिगल हो, किनभने त्यो नेपाली भूभागमा भारतले चाहिँ कुनै राजनीतिक इकाइ गठन गर्दै हिँड्ने भन्ने कुरा होइन। तर के भने नेपाल कमजोर छ, अब चाहिँ नामर्दकी चाहिँ श्रीमती हुनुभन्दा मर्दकी चाहिँ कमारी हुनु राम्रो भन्ने नेपाली उखान छ नि। र त्यति बेला म तपाईँलाई भन्न खोजेको कुरा के भने मान्छे मारिने गरी आन्दोलन भयो अनि यहाँ नेपालमा त्यो बेला परराष्ट्र मन्त्री चाहिँ शैलेन्द्र कुमार उपाध्याय थियो, पञ्चायत व्यवस्था थियो त्यो बेलामा, यो 43 सालतिरको कुरा जस्तो लाग्छ मलाई। अनि उसले के भन्यो भने यो चाहिँ भारतको आन्तरिक मामिला हो भन्थ्यो। त्यो बेला सुभाष घिसिङ चाहिँ नेपालमा आएर राजा वीरेन्द्रलाई ज्ञापन पत्र बुझाए। ज्ञापन पत्रमा सरकार हामी हजुरका रैती हौँ, 1950को सन्धिले गर्दा हामीलाई चाहिँ एकदम अनिर्णित अवस्थामा राख्यो, नेपालबाट आएका हौँ, आएका नेपाल हामीलाई चाहिँ नेपालबाट आएका नागरिक भन्छन्, के हो त हामी त भूमिसहित आएका हौँ, त्यस कारण मौसुफको एउटा चाहिँ विवेकपूर्ण निर्णय चाहियो भनेर घिसिङले चाहिँ ज्ञापन पत्र बुझाउन खोजेका थिए, तर उनले भेट्न पाएनन्, दरबारको चाहिँ गेटमा बुझाएर उनी गए। यस्तो दयनीय अवस्था नेपालको राजनीतिको छ भने अब हामीलाई चाहिँ कहिलेकाहीँ डर लाग्छ तपाईँले भने जस्तै।
दाइलाई यत्रो अभियानमा लागिराख्दाखेरि मतलब कहीँबाट धाक धम्की या त्यस्तो केही डर, यताउता हिँड्नलाई डर हुन्न, कस्तो छ अवस्था, कस्तो छ?
होइन, एउटा चाहिँ सुरक्षाको प्रश्न उठिरहेको छ, तर मेरो सुरक्षा अब नेपाली जनताले नै गर्छन्, किनभने म अपरिचित व्यक्ति होइन अहिले। अनि मेरो चाहिँ एउटा चाहिँ दृष्टिकोण के हो भने 5000 सेनाको चाहिँ घेराबन्दीमा हाम्रो चाहिँ भूतपूर्व राजा वीरेन्द्रको हत्या भयो भने फणेन्द्र नेपाल के हो र? न मेरो सार्वजनिक के अरे मेरो निजी गाडी छ, म सार्वजनिक यातायातमा हिँड्छु, म अधिकांश त म फुटपाथमा हिँड्छु। किनभने मलाई चाहिँ अब जब मृत्युको भय हुन्छ नि मान्छेले केही पनि गर्न सक्दैन कि।
कहीँबाट थ्रेटहरू आउँदैन तँलाई पख्लास् भन्ने?
एकदम मलाई पहिले चाहिँ मान्छेले भेटेर मान्छेले चाहिँ गुन्डाहरू लगाएर अनि पिस्तोल देखाएर अनि दसौँ करोड रुपियाँ चाहिँ अब दिएर दिएर भन्नाले दिन्छु होइन।
प्रलोभन पनि आउँछ,
राकेश सुद नेपालको राजदूत थिए, उनले चाहिँ मलाई चाहिँ 10 करोड होइन त्योभन्दा बढी पनि ल ओपन चेकै पनि दिउँला, तर तपाईँले मुद्दा छाड्नुहोस् भन्ने कुरा भएको थियो। मैले चाहिँ यो डर, धाक, धम्की, प्रलोभन यी सबैलाई मैले चाहिँ कुल्चेर हिँडेको हुँ। मृत्यु जहाँसुकै छ क्या, किचनमा कुकर पड्केर मान्छे मर्न सक्छ, ग्यास पड्केर मान्छे मर्न सक्छ, टोयलेटमा चिप्लिएर मर्न सक्छ, मोटरसाइकलमा चढेको भए त्यहाँ दुर्घटना पर्न सक्छ, गाडीमा कहीँ पनि दुर्घटनामा पर्न सक्छ, सडकमा हिँड्दा चाहिँ फुटपाथमा हिँडेर चाहिँ सडकतिर हिँडेको भए त्यहीँ आएर ठोकिएर मान्छे मर्न सक्छ। किन कहाँ छैन मृत्यु? मलाई मृत्युसँग कुनै डर छैन। अब झन्झन म चाहिँ नेपाली जनताको आँखामा म नेपालका निमित्त लडिरहेको व्यक्तिको रूपमा म परिचित भएको छु, म घमण्ड गर्दिनँ।
बलियो हुँदै गएको छ।
मैले भन्न खोजेको कुरा के भने नेपाली जनताले नै मेरो सुरक्षा गर्छन् कि।
अब दाइ यत्रो अभियानमा लागिराख्नु भएको छ, तर कसै कसैले के पनि भन्छन् भने दाइ, जस्तो अब नेपालले मानिलिउँ त्यो सुगौली सन्धिमा गुमेको भूभाग फिर्ता पायो भने अब त्यो भूगोल मात्रै त आउँदैन, भूगोलसँग जनता पनि आउँछन्। जनता आउनु भनेको तिनीहरूको शरीर आउँछ, आत्मा त उनीहरू इन्डियन नै हुन्छन् होइन। अब पहिला पनि चुनावमा जनसङ्ख्याको आधारमा चाहिँ चुनाव क्षेत्र चाहिँ मतदाता के अरे उम्मेदवार चाहिँ हुनुपर्छ भन्ने माग तराईमा निकै उग्र भएको थियो। त्यसो गर्दाखेरि चाहिँ अब तराईमा सानो भूभागमा चाहिँ एउटा उम्मेदवार हुन्छ, किन उनीहरूको जनसङ्ख्या बाक्लो हुन्छ तराईमा। अनि पछि संसदमा त तराईमा चाहिँ इन्डियनहरूको अब अहिलेको लागि भनिदिउँ, अब उनीहरू नेपाली भए तापनि आत्मा इन्डियाको शरीर नेपालको भएका मान्छेहरूको बाहुल्यता संसदमा भइसकेपछि अनि वास्तविक नेपालीहरूको हालत के होला त्यसपछि? एकछिनको लागि हामीले भूमि फिर्ता पायौँ रे, अनि उनीहरूको बाहुल्यता यहाँ भइसकेपछि त्यस पछाडि त खर्लपै देशै उता जाने सम्भावना रहन्छ कि रहँदैन?
तपाईँले संवेदनशील प्रश्न गर्नुभयो, तर यस्तो हुँदैन। किनभने मैले चाहिँ एक दुईवटा अन्तर्वार्तामा दार्जिलिङका विषयमा कुरा गर्दाखेरि मैले के भनेको छु भने दार्जिलिङका मानिसहरूलाई भारतीयहरूले नोकर चाकर, दरबान, कुल्लीका रूपमा हेर्छन् र त्यस्तो किसिमको आर्थिक हैसियत पनि छैन। तपाईँहरू नेपालमा मिल्नु हो भने नेपालमा राष्ट्रपति हुनुहुन्छ, प्रधानमन्त्री हुनुहुन्छ, प्रधान सेनापति हुनुहुन्छ, जति पनि संवैधानिक निकायका प्रमुखहरू छन् त्यो दार्जिलिङका जनता हुन सक्छन्, हुनुपर्छ भनेको छु मैले। त्यसै गरी भोलि चाहिँ हामीले अहिले चाहिँ दार्जिलिङ लगायत चाहिँ अब गङ्गादेखि उत्तरतिरको केही भाग अनि महाकाली पारीको चाहिँ अब सतलज नदीसम्मको भाग चाहिँ ग्रेटर नेपाल हो भनिरहेका छौँ। तपाईँले भनेपछि निश्चित रूपमा भोलि ती मान्छेहरू चाहिँ नेपालमा आउँछन्। तर के भने नेपालमा आइसकेर त्यहाँको व्यक्ति प्रधानमन्त्री हुनु, त्यहाँको व्यक्ति राष्ट्रपति हुनु त्यो गौरवको कुरा हो। त्यो भोलि अवसर नपाउन्जेल पो त्यो कुरा हुन्छ त। भोलि नेपालमै आएर चाहिँ नेपालको प्रधानमन्त्री हुनु, नेपालको राष्ट्रपति हुनु त सामान्य कुरा होइन। किन हामीले अब ती भोलि नेपालमा अहिले पनि म तपाईँको प्रश्नको उत्तरमा म थप के जोड्न चाहन्छु भने म चाहिँ Greater Nepal in Quest of Boundary भन्ने डकुमेन्ट्री जो मनोज पण्डितले निर्देशन गर्नुभएको थियो, उहाँसँग म चाहिँ काँगडासम्म पुगेँ। त्यहाँ पुग्दाखेरि चाहिँ यो नेपालको थियो, हामी त नेपाली हौँ। खै अहिले पनि अब जस्तो कुनै मुद्दा एकपल्ट उठेको थियो, फेरि सेलायो। हामी चाहिँ तराईमा गयौँ, तराईमा चाहिँ उता वीरगन्ज पारी पनि पुग्यौँ हामी, यो त नेपालको थियो, अब यहाँसम्म नेपालको सिमाना हो। धेरै मान्छेहरूले भने कि त्यस कारणले यो अपरिचित र यो चाहिँ थाहा नभएको कुरा होइन। यो अहिले पनि त्यहाँका मानिसहरूलाई गङ्गावारीको चाहिँ तराईको भूभाग नेपालको हो, अनि महाकाली पारीका चाहिँ कुमाउँ गढवालमा बसेका मानिसहरूलाई यो पहिले नेपालको थियो। कतिपय नेपालीहरू धेरै ठुलो सङ्ख्यामा बसिरहेछन् देहरादुन अनि चाहिँ भाग्सु लगायतका क्षेत्रहरूमा अनि नैनीतालमा अनि काँगडामा। अब पूर्वपट्टि त तपाईँको 90% भन्दा बढी त नेपाली स्पिकिङ पिपुल नै छन् त्यहाँ। अब खालि चाहिँ भोटे लाप्चाहरूको थोरै सङ्ख्यादेखि बाहेक अरू सबै नेपालीहरू छन् त्यहाँ। त्यस कारणले भोलि चाहिँ अब ग्रेटर नेपाल पाउनको निमित्त आशा पनि गर्ने अनि त्यहाँका जनताले भोलि चाहिँ देशै लैजालान् भन्ने कुरा गर्ने भएन। भोलि शासन त जसको अवस्था उसले गर्छ नि।
होइन, अहिले तराईका केही भनौँ न अब पछिल्लो समय तपाईँको केही एक पुस्ता अगाडि, दुई पुस्ता अगाडि अथवा आफैले चाहिँ नेपालको अङ्गीकृत नागरिकता लिएका अथवा चाहिँ झुटमुट गरेर वंशजको नागरिकता लिएका केही चाहिँ तपाईँको अब नेतृत्व तहमा सत्तामा पुगेका सांसदहरूले पनि चाहिँ तपाईँको भूमि टुक्र्याउने जस्तो टाइपको खालका अभिव्यक्ति दिने अथवा चाहिँ तराई छुट्टै राज्य हुनुपर्छ भन्ने यस्ता शङ्कास्पद गतिविधिहरू चाहिँ कसमा देखिएको छ भन्दाखेरि केही वर्ष अगाडि उनीहरू इन्डियाबाट नेपाल आएका अथवा अहिले पनि नेपाल इन्डिया दुवैतिर घर भएका त्यस्ता टाइपका मान्छेहरूको त्यस्तो गतिविधि नेपाली भइसकेपछि पनि त्यस्तो खालको शङ्कास्पद गतिविधि भएको कारणले भोलि चाहिँ तपाईँको सुगौली सन्धिमा गुमेको भूभाग नेपालमा आउन साथ उनीहरू नेपालप्रति नै वफादार हुन्छन्, नेपालप्रति नै उनीहरूको राष्ट्रभक्ति रहन्छ भन्ने कसरी विश्वास गर्न सकिन्छ?
होइन, जसरी नेपालप्रति भक्ति रहन्छ भन्ने कुराको ग्यारेन्टी छैन, त्यसै गरी उनीहरू एन्टी नेपाल हुन्छन् भन्ने कुराको पनि ग्यारेन्टी छैन। किनभने हामीले चाहिँ शङ्काको भरमा उनीहरूको राष्ट्रियतामाथि शङ्का गरेर अहिले नै गर्नु त्यति राम्रो म ठान्दिनँ। तर तपाईँले अहिले भन्नु भने अहिले हामीले चाहिँ 1 करोड जति चाहिँ भारतीय आप्रवासीहरूले नागरिकता लिएका छन्, त्यो चाहिँ रद्द हुनुपर्छ र उनीहरूलाई सीमापारी धकाउनुपर्छ भनेर मैले नै बोलिरहेको छु। त्यो कुरा के भने मेची र महाकालीको नेपालमा हामी रहन्जेल, नेपाल सरकारले विधिवत रूपमा सुगौली सन्धिमा गुमेको जन फिर्ता नमागुन्जेल त हामीले त यो नेपाललाई सुरक्षित गर्नु पऱ्यो नि त, मेची र महाकालीको नेपाललाई। त्यो सन्दर्भमा हामीले यो कुरा उठाइरहेका छौँ।
अब यो त गरिब देश हो, यो देशमा आएर खुसी हुनुपर्ने कारण पनि त छैन नि।
नेपाल त गरिब होइन, गरिब बनाएको। नेपाल विश्वको सबभन्दा धनी देशमध्ये पर्छ, यसको सम्पदा हेर्ने हो भने।
त्यो त भावनामा छ नि दाइ, वास्तवमा त छैन।
होइन, यथार्थ पनि हो। तपाईँको हाम्रो चाहिँ प्राकृतिक सम्पदा जहाँ सुन खानी छ, जहाँ पेट्रोल खानी छ, जहाँ हिरा खानी छ, ती सबै माटोमुनि छन्। त्यो कसरी
त्यो कोही आएन, त्यो निस्केन नि त, निस्केको भए त हुन्थ्यो।
ननिस्कनेको त कारण छ। ननिस्कने कारण के भने भारतलाई गोर्खा सेना चाहिएको छ, त्यो खानी खन्यो भनेदेखि नेपाल धनी हुन्छ, धनी भएपछि भारतमा लड्नको निमित्त कोही गोर्खाली जाँदैन। त्यस कारणले गोर्खाली सेना पाउनुको निमित्त नेपाललाई गरिब राखिरहनु भारतको बाध्यता हो। त्यो बाध्यता अनुसार नेपालका नेता चलेका छन्। भोलि चुनावमा त्यस्ता नेता पराजित भएर ग्रेटर नेपालको धारणा राख्ने मान्छेहरू पनि जित्न सक्छन्। राष्ट्रवादी मुद्दा उठायो भने भारतले नुन तेल रोक्छ, फेरि नाकाबन्दी गर्छ भन्छौँ कि। अब नाकाबन्दी गरेर हेर्नुहोस् न त फेरि अर्को पटक हामीले होइन, सम्भव छ तर विकल्प छन्।
के गर्न सम्भव छैन?
अब तेस्रो मुलुकमा जानको निमित्त 5-6 वटा चाहिँ नाकाहरू, अन्तर्राष्ट्रिय नाकाहरू, अन्तर्राष्ट्रिय समुद्री बन्दरगाह प्रयोग गर्नको निमित्त चिनसँग प्रोटोकलमा हस्ताक्षर भइसकेको छ। खालि के भने नेपालको सरकार जहिले पनि भारत परस्त भइरहने, तपाईँले अहिले भन्नुभयो नि मैले भने विकल्प छ भनेर, तर यो विकल्पलाई प्रयोगै नगर्ने अवस्था पनि आउन सक्छ। अस्ति हेर्नुभयो, तातोपानी नाका खोल्यो, उताबाट 3 ट्रक सामान आयो, तर नेपालले केही पनि गर्न सकेन। नेपालले पनि एउटा चाहिँ शिष्टता देखाउनको निमित्त, शिष्टाचारका निमित्त मात्रै, औपचारिकताका निमित्त मात्रै एक कन्टेनर सामान त पठाउन सक्थ्यो नि। यहाँ के छ भने त्यो भारतको इन्ट्रेस्टमा छैन तातोपानी नाका, त्यो नाका खोल्नु पऱ्यो खोल्नु पऱ्यो भनियो, तर जब नाका खोल्यो नि अब अहिले सुनिन्छ दसैँ पछाडि मात्रै फेरि अब काम सुरु हुन्छ भनेर। नेपालतर्फको बाटो म 2 पटक गइसकेँ, त्यहाँ दुईवटा ट्रक क्रस गर्न सक्दैनन्। के हेरेर बस्यो नेपाल अहिलेसम्म भूकम्पपछि? 72मा भएको, 72, 73, 74, 75, 76, 5 वर्ष भयो। 5 वर्षमा त्यति बाटो बन्दैन। त्यस कारणले षड्यन्त्र छ।
यसमा के षड्यन्त्र छ?
त्यस कारणले हामीले सरकारले गरेको षड्यन्त्र अचम्म लाग्दो कुरा के भने नेपाल यस्तो राज्य हो नि जुन राज्य चाहिँ आफै विरुद्ध छ क्या, नेपाल सरकार नै नेपाल राज्य विरुद्ध छ, त्यो भारतको इन्ट्रेस्टमा। जब यसको अन्त्य हुन्छ हामीले सजिलैसँग लडाइँ जित्छौँ, हाम्रो जमिन फिर्ता हुन्छ। हामी हरुवा भएको भए हामीसँग सन्धि हुन्थ्यो, शक्तिशाली भएकोले सन्धि भएको। तर सन्धिमा गुमेको जमिन सन्धिबाट फिर्ता भइसकेको छ, त्यो लिनु मात्रै हाम्रो हो भन्न मात्रै नसकेको। अब त्यो लाचारी प्रकट गरुन्जेलसम्म त त्यो फिर्ता नहोला, तर यो नेपाल सरकारलाई बोल्न बाध्य पार्ने त नेपाली जनता हुन् नि त। नेपाली जनतालाई हामी अवेर गर्ने काम हामी गरिरहेछौँ। त्यस कारण जनताले चाहिँ मैले भनेको जुन कुरा हो, ग्रेटर नेपाल राष्ट्रबादि मोर्चाले जुन कुरा भनिरहेको छ, ग्रेटर नेपालको जुन आवाज विस्तार गरिरहेछ, त्यो आवाजमा आवाज मिलाउने काम नेपाली जनताले गर्यो भने धेरै छिटो हामी चाहिँ ग्रेटर नेपाल पाउँछौँ र हामी चाहिँ टिस्टा नदी हुँदै ब्रह्मपुत्र पुगेर ब्रह्मपुत्रबाट समुद्रमा पुग्छौँ। भारतसँग हामीले आश्रित हुनुपर्ने उसको चाहिँ दादागिरी चल्ने अवस्था यहाँ रहँदैन। त्यो स्वाभिमानपूर्वक बाँच्न पाउने अधिकारका निमित्त हामी लडेका छौँ। त्यो लडाइँमा नेपाली जनताको साथको मैले अपेक्षा गरेको छु।
धन्यवाद दाइ, दाइले यति समय दिएर आफ्नो अभियानको बारेमा हाम्रो समग्र देश विदेशमा रहनुभएका सबै नेपालीहरूलाई यो कुराहरू जानकारी गराइदिनु भयो र उहाँहरूलाई पनि पक्कै पनि दाइको अभियान कहाँ पुगेको छ र के हुनपर्छ भन्ने कुरा केही महसुस भयो होला। धन्यवाद दाइ।
होइन, तपाईँले आज नयाँ ढङ्गले प्रश्नहरू गर्नुभयो र मैले पनि अब नेपाली जनता, मेरा शुभचिन्तक जिज्ञासु साथीहरूलाई, अब आमा बुवा, दाजुभाइ दिदीबहिनी सबैलाई चाहिँ ग्रेटर नेपालको विषयमा फेरि एकपटक चाहिँ मेरो धारणा राख्ने एउटा अवसर तपाईँले मलाई दिनुभयो। यसका निमित्त व्यक्तिगत रूपमा म तपाईँप्रति र तपाईँको टेलिभिजन परिवारप्रति म आभारी छु।